मेरो छोरी सीतासँग हुनेछ भनेर झ्याली पिटाए। झ्याली पिटाए अनुसार सम्पूर्ण देशबाट, मगध देशबाट आए, लङ्का देशबाट आए, अयोध्या देशबाट आए, मगध देशबाट आए, सम्पूर्ण देशबाट राजा राजकुमारहरू आए, जम्मा भए। अनि जम्मा भइसकेपछि धनुमा ताँदो चढाउन लाग्दै जाँदै सबैले जान्छन्, कसैले सक्दैनन्, कोही चोर्याएर गए, तेर्याएर गए, सकेनन्। रावण लङ्काबाट सीतालाई बिहे गर्नलाई भनेर रावणले सीतालाई पत्नी बनाउँछु भनेर लङ्काको राजा रावण पनि आयो, उसले पनि उठाउन सकेन। अनि त्यसपछि भगवान अब जनक राजालाई भेर पर्यो, यो नर्दमार्ति देश पृथ्वी ब्रह्माण्ड यो लोकालोक चराचर सृष्टि जगतमा मेरो छोरीलाई सुहाउने एउटै पनि वर छैन। के मेरो छोरी सीताले विवाह नभइकन यत्तिकै कुमारी बस्नुपर्ने हो? यो लोकमा कहीँ कतै कोही पनि नभएको यो कस्तो खाले सृष्टि हो भनेर त्यसपछि जनक राजाले पिर मान्नुभयो। अनि गुरु विश्वामित्रले ल रामचन्द्र अब तिम्रो पालो जाऊ भन्नुभयो। त्यसपछि रामचन्द्र जानुभयो, सबैलाई नमस्कार गर्नुभयो। सबैले हाँसे, देख्दैमा यस्तो ख्याउटे छ, यसले के उठाउला है, धनु उठाउन आएको अरे। हामी यति मोटा मोटा बडे बडे पहलवानले उठाउन सकेन, त्यसले उठाउने रे, लौ न हेर न, हाही। मान्छेहरू हाँस्न लागे, खिसी गर्न लागे। रामचन्द्र भगवान जानुभयो, पहिला गुरुलाई नमस्कार गर्नुभयो, मन्दिरलाई नमस्कार गर्नुभयो, सम्पूर्ण राजा रानी देश प्रजावासीलाई नमस्कार गरिसकेपछि त्यो धनुलाई च्याप्प समातेर उठाएर ताँदो दिन लाग्नुभयो। त्यो धनु तीन टुक्रा भएर भाँचियो। त्यो धनु भाँचिएपछि साराका सारा थर्ममर्नुभयो, ठुलो आवाज आयो। त्यसपछि रामचन्द्रलाई सीताजीसँग विवाह गरिदिनु भयो, भरतलाई माण्डवीसँग विवाह गराइदिनु भयो, लक्ष्मणलाई उर्मिलासँग, शत्रुघ्नलाई श्वेतकृत गरेर दशरथ राजाका चारवटा छोरालाई जनक राजाकी चारवटा छोरी विवाह गरेर पठाइदिनु भयो। फलस्वरूप के हो भने जति बेला राज्याभिषेक हुनु थियो त्यति बेला रामचन्द्रलाई वनवासको लागि अनि भरतलाई राजाको लागि भरतको आमाले कपटी गरेर मागिन्। अनि मागेर त्यहाँबाट वनवास जान लाग्दाखेरि अयोध्यावासी साराका सारा गाह्रो तुति बिन्ती गर्न लागे, अरे नजाऊ वनमा, जाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
श्री रामचन्द्र भगवानको।
जय हो। त्यसपछि रामचन्द्रले भन्नुभयो, मलाई मेरा देशवासी, मेरा अयोध्यावासी सम्पूर्ण प्यारा प्रजाहरूलाई प्रणाम छ। मेरो पिताजीलाई परेको अहिलेको यो अप्ठ्यारो स्थितिमा मलाई कसैले पनि रोक्नलाई चेष्टा नगरिदिनु। आखिर मेरै पिताजीका चार भाइ हुन्, म जेठो रामचन्द्र, भाइ माइलो मामा घर गएको छ भरत, अनि लक्ष्मण यहीँ घरमै छ, कान्छो शत्रुघ्न पनि मामा घर गएको छ। भरतले राज्य गरे पनि उही हो, मैले गरे पनि उही हो, मेरो अयोध्यामा कुनै पनि हलचल।
हरे हरि वचन कहिले नभुल आशा भन्यो।
प्रगति हुँदै गएको छ। यसको लागि हामी 10 नम्बर वडावासी भएको हिसाबले पनि हामीलाई अत्यन्तै खुसी लाग्छ। यसरी बेला मौकामा धार्मिक कार्य अनुष्ठानहरू लगाइरहनुहुन्छ। यसरी हामी सेवामा आउने बारम्बार मौका पाइरहन्छौँ। यसको लागि पनि मन्दिर समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी धर्मको माध्यमद्वारा यस समाजलाई, यस 10 नम्बरवासी हामी सम्पूर्णलाई सकारात्मक धार्मिक भावनाको सदैव विकास यस मन्दिरले गरेको जस्तो लाग्छ र सधैँभरि गर्दै जानेछ भन्ने पनि हार्दिक शुभेच्छा व्यक्त गर्दछु।
माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नारायण लक्ष्मी नारायण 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 बद्री नारायण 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 मत्स्य नारायण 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 राम नारायण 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 कूर्म नारायण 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 नर नारायण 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 कृष्ण नारायण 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 श्रीमन्नारायण नारायण नारायण हरे।